नमस्कार। कार्यक्रम बिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तोता बिजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलप भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो, त्यस्तै महान व्यक्ति जसले विचार र कामको नेतृत्व गरे, त्यस्तै महान राष्ट्रका स्रष्टाको बारेमा विभिन्न लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा म प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएको तर थाहा नभएको कुरालाई म यस कार्यक्रममा प्रस्तुत गर्दै आएको छु। आज म ज्ञानु पाण्डेले लेख्नुभएको महिला अधिकारकी अग्रणी मंगलादेवी सिंहको बारेमा म कार्यक्रममा चर्चा परिचर्चा गर्नेछु। मंगलादेवी सिंहको जन्म विक्रम सम्वत 1982मा भएको थियो भने स्वर्ग आरोहण 2053मा भएको थियो। मंगलादेवी सिंह नेपालको राजनीतिक इतिहासमा महिला अधिकार, नारी शिक्षा र प्रजातन्त्रको आवाज बुलन्द गर्ने अग्रणी योद्धा हुन्। निरङ्कुश राणातन्त्रको जुन समयमा उनी जन्मेकी थिइन् त्यसबेला देशभित्र त्यसका विरुद्ध आवाज उठाउनु त परै जाओस्, त्यो परिस्थितिको निरङ्कुश हो भन्ने कुरामा हेक्का पाउने मानिस पनि औँलाले गन्न पुग्दैनथे। अझ त्यसमाथि नारी हुनु भनेको त अभागकै परिभाषा थियो। छोरी परिवारका बोझ ठानिन्थे। नारीले परिचयपूर्ण जीवन बाँच्न खोज्नु अनर्थको कुरा ठानिन्थ्यो। मंगलादेवीको परिवार धनी थियो, त्यसैले उनी मिठो खाना पाउँथिन्, राम्रो लगाउन पाउँथिन्। तर नारीलाई दोस्रो दर्जाको हैसियतमा राख्ने चलनबाट भने उनको पारिवारिक परिवेश पनि अलग थिएन। भाइहरूलाई स्कुल भर्ना गरिएको थियो, उनी भने दिनभर घरमै थुनिएर बस्नु पर्थ्यो। छोरीलाई स्कुल पठाउने चलन थिएन त्यो बेला, न त देशमा छोरीले पढ्ने कुनै स्कुल नै खुलेको थियो। तर त्यो अवस्थामा पनि उनले पढ्ने आफ्नो इच्छालाई मनभित्र दबाएर राखिनन्। पहिला आमालाई भनिन्, पछि बासित पनि गुहारिन्। त्यसपछि उनका लागि घरमै मास्टर आएर पढाउने व्यवस्था जुर्यो। घरमै बसेर उनले अक्षर सिकिन्। घरमै 4 कक्षासम्म पढाइ पुरा गरिन्। 15 वर्षको उमेरमा उनी बडा काजी रत्नसिंहको घरमा बुहारी बनेर भित्रिसकेकी थिइन्। जन्म घरभन्दा अझै बढी सम्पन्न प्रतिष्ठित थियो उनको पतिको घर। भौतिक सुख सुविधाको अभाव हुने कुनै गुन्जाइस थिएन। उनले चाहेको भए सुखा शैलमै जीवन व्यतीत गर्न सक्थिन्, तर उनलाई छोरी र बुहारीको परिचयमा सीमित भएर कथित सुखको जीवन व्यतीत गर्नु मन्जुरी भएन। पहिचानपूर्ण जीवन बाँच्ने आफ्नै मनको आकाङ्क्षा र अठोटको बलमा उनी स्वेच्छाले सङ्घर्षको बाटोमा अग्रसर भएकी हुन्। आफू मात्र होइन, समाजका तमाम नारीहरू आफ्नो अस्तित्वप्रति जागृति होऊन् भन्ने उनी चाहन्थिन्। यस प्रकारको चेतनाका साथ प्रजातन्त्रको लडाईँमा होमिएकी उनी मंगलादेवी जति बेला देशमा 7 सालको क्रान्तिको पृष्ठभूमि तयार हुँदै थियो, सम्पूर्ण प्रजातन्त्रवादीहरू एकतन्त्री निरङ्कुश राणाशाहीलाई समाप्त पार्ने ध्याउनमा मात्र केन्द्रित थिए। तर मंगलादेवीको ध्यान त्यतिमा मात्र सीमित थिएन। उनी नारी मुक्तिका लागि पनि उत्तिकै चिन्तित थिइन्। प्रजातान्त्रिक लडाईँमा सरिक हुँदाको आरम्भिक चरण नै नारीको विषयमा नारीले नै नबोले अरू कसैले बोलिदिनेवाला छैन भन्ने बोध उनलाई भइसकेको थियो। राजनीतिक यात्राको आरम्भकालीन दिनहरूमा सम्झाउँदै उनले आत्मस्मरणको नारी सङ्घर्षका पाइलाहरूमा भनेकी छन्। प्रज्ञा पञ्चायत नामक एउटा संस्थाले यहाँ आन्दोलन गर्न लागेको थियो। त्यसबेला भूमिगत तरिकाले बीपी कोइराला र कृष्णजी पनि काठमाडौँ आउनुभएको थियो। तर त्यो भेलाले स्वास्नी मानिसको विषयमा छुट्टै कुनै निर्णय लिएन। मलाई चाहिँ कता कता पोल्यो। मैले मनमा नै अठोट गरेँ, म महिलाहरूको बेग्लै सङ्घ खोल्छु। उहाँहरूको आयोजना गरेको 5वटा भेलामध्ये एउटा बाहेक म 4वटा मिटिङमा उपस्थित थिएँ। त्यस लगत्तै साना प्रधान, साधना प्रधान, शिलवन्ती शाह, स्नेह लता प्रधान, रामलक्ष्मी मानन्धर, शान्त श्रेष्ठ, चम्पादेवी बज्राचार्य लगायत 21 जना नारीलाई लिएर मंगलादेवी विशालनगर स्थित श्री 3 पद्म शमशेरको दरबारमा पुगेकी थिइन्। राणा प्रधानमन्त्रीको दरबारमा महिलाहरूको जुलुस पुगेको इतिहासको यो पहिलो घटना थियो। त्यो बेला त्यहीँ रहेको बुढा ससुरा बडाकाजी रत्नमान उनलाई देखेर छाँगाबाट खसे जस्तो भएका थिए। उनले झोक्किएर कहाँ आएकी भनेका थिए। मंगलादेवीले हाक्काहाक्की सरकारलाई भेट्न आएकी, अधिकार माग्न आएकी भन्ने जवाब दिएपछि उनी अब्राक भएका थिए। त्यो घटनाको वर्णनले उनले यसरी गरेकी छन्। केही छिनको प्रतीक्षापछि पदम शमशेरबाट भेट्न बोलाहट आयो। बडाकाजीको नातिनी बुहारी भएको हुनाले नै सायद मलाई सम्झाएर बुझाएर फर्काउन पनि यति चाँडै भेटघाटका लागि बोलाएको हुनुपर्छ। हामी भेट्ने बैठकमा पुग्यौँ। उनी पहिले नै बसिसकेका थिए र हामीलाई बस भने, तर हामीले उभिएरै कुरा गर्यौँ। पदम शमशेरले सोधे, के भन्न आयो तिमीहरू? मैले भने, नगरपालिकाको चुनाव हुन लागेको छ, हामी महिलालाई पनि भोट दिने अधिकार दिनुपर्छ भन्ने आएको सरकार। चुनाव हुने भनेर कसले भन्यो? पदम शमशेरले सोधे। हामीले मानिसहरूबाट सुनेका हौँ, मैले भनेको थिएँ। महिलाहरूले भोट दिने अधिकार कहाँ छ र? उनले फेरि प्रश्न गरे। मैले भने, सबैतिर नहोला, जहाँ जहाँ अधिकार दिएको छ ती समाजहरूमा महिलाको स्थिति राम्रो छ, जनता खुसी छन्। अरू केही छ? पद्म शमशेरले सोधे। महिलाहरूलाई पनि स्कुलमा पढ्न जाने व्यवस्था हुनुपर्छ सरकार, मैले भने। स्कुल खोले पनि कसले पढ्छ र? उनले सोधे। स्कुल मात्र खोलियोस्, पढ्ने महिलाहरूको खाँचो हुँदैन, आफ्नो नामबाट खोलियोस् सरकार, सरकारको नाम रहने हामीले पनि पढ्न पाउने, हामीले भन्यौँ। ल अहिले जाऊ, भोट दिने अधिकार पाउँछौ, स्कुलको कुरा पनि राम्रो छ, म विचार गर्छु। यति भनेर पद्म शमशेरले उनीहरूलाई पठाउन खोजे, तर पद्म शमशेरको मौखिक आश्वासन मात्रले उनी सन्तुष्ट भएनन् र ठाउँको ठाउँ लालमोहर हुकुम प्रमागी गराएर मात्रै फर्किन्। नगरपालिकाको त्यो चुनाव त भएन, तर मंगलादेवीको मिसन सफल भयो। महिलाले भोट हाल्ने अधिकार पाए। केही दिनपछि पदम शमशेरले डिली बजारस्थित आफ्नै जग्गा र भवनमा छोरीहरू पढ्ने पद्मकन्या स्कुलको स्थापना गरे। बुढो ससुरो त्यो पनि राणाकालको, अझ त्यतिले नपुगेर तत्कालीन प्रधानमन्त्रीको विश्वासपात्र पनि। बडाकाजी रत्नमानले दरबारमा अधिकार माग्न जुलुस नेतृत्व गरेर आएकी बुहारी मंगलादेवीप्रति त्यस उपरान्त कुन कुन हदसम्म कडा व्यवहार गरे होलान्, सजिलै अनुमान गर्न सक्छौँ हामी। मंगलादेवीलाई घरमा नआउनु भनी नोकरको हात खबर पठाइयो। त्यसपछि उनी माइत गइन् र त्यहाँ पनि सहज अवस्था थिएन। आमा बाबु उनको विद्रोही क्रियाकलापप्रति खुसी थिएनन्। केही दिनपछि उनलाई बुढा ससुराले नै किलागलस्थित ठूलो घरमा बस्न अराए, जहाँ उनलाई एक प्रकारको नजरबन्दी गर्न खोजिएको थियो। बुढी सासूकै कडा निगरानीमा राखिएको थिइन् उनी। तर कसैको केही लागेन। उनले आफ्नो राजनीतिक गतिविधि या यो त्यो अनेक उपाय झिक्दै निरन्तर अगाडि बढिरहन्। 2004 साल साउनमा मंगलादेवी सक्रियतामा काठमाडौँको महिपमा पिकनिक खाने बहानामा महिलाहरू जम्मा भएर नेपाल महिला सङ्घको स्थापना गर्ने निर्णय गरे। त्यसको केही दिनपछि भेडासिङमा चिनियालाल श्रेष्ठको घरमा भएको महिलाहरूको भेलामा मंगलादेवीको अध्यक्षतामा नेपाल महिला सङ्घको जन्म भयो। स्नेहलता सचिव र श्रीमाया कोषाध्यक्ष रहेको 21 सदस्यीय महिला सङ्घको रेवन्त कुमारी आचार्य, हिरादेवी तुलाधर, सीतादेवी शर्मा, गुलबदन ताम्राकार, प्रतिभा कर्माचार्य, चम्पा बज्राचार्य, तीर्थदेवी श्रेष्ठ, मोती श्रेष्ठ, रजनी हरिदेवी तुलाधर, तुलसी देवी लगायतका सदस्य रहेका थिए। महिला सङ्घको नेतृत्वमा आएपछि मंगलादेवीले प्रजातन्त्रको स्थापनाको लडाईँ र नारी मुक्ति आन्दोलनको आफ्नो यात्रालाई अझै स्पष्ट, सुस्पष्ट र सशक्त ढङ्गले अगाडि बढाउँदै लगिन्। अन्ततः 7 सालमा राणाशाही ढल्यो, देशमा प्रजातन्त्रको उदय भयो। प्रजातन्त्रको खुला वातावरणमा महिला हक अधिकार सम्बन्धी काम विस्तारित गर्ने अभियानमा उनी अगाडि बढ्दै गइन्। 17 सालमा एकाएक प्रजातन्त्रको अपदस्थ गरियो र एकतन्त्रीय पञ्चायत व्यवस्था लागू भयो। त्यसपछि देशको अवस्था राणाकालकै जस्तो हुन पुग्यो। सबै राजनीतिक दलहरूको प्रतिबन्धित भए सँगसँगै महिला सङ्घ प्रतिबन्धित भयो। प्रजातन्त्रको पुनर्स्थापनाको लागि फेरि अर्को लडाईँ लड्नुपर्ने भयो। यो परिप्रेक्ष्यमा बीपी गणेशमान, कृष्णजी लगायतका नेताहरूको काँधमा काँध जोड्दै मंगलादेवी निरङ्कुश पञ्चायत तन्त्र विरुद्ध एकोहोरिएर लागिन्। जसै 2046 सालमा पञ्चायती निरङ्कुश शासनको अन्त्य भई प्रजातन्त्र पुनर्बहाली भयो, फेरि चालु भयो महिला सशक्तिकरणको उनको अभियान। उमेरले बिस्तार बिस्तार साथ छोड्दै गइरहेको भए पनि मनको आँटलाई कहिले गल्न दिएनन् उनले। महिला सङ्घका तर्फबाट विभिन्न कार्यक्रमहरूको अगाडि बढाइरहन्। बालविवाह, बहुविवाह, बोक्सी प्रथा लगायतका महिला विरुद्धको यावत हिंसाको अन्त्यको लागि जनचेतना जागरण कार्यक्रमहरू गाउँ गाउँमा पुर्याइन्। पैतृक सम्पत्तिमा महिलाहरूको समान हक हुनुपर्छ, राज्यको हरेक तहमा महिलाको अर्थपूर्ण सहभागिता हुनुपर्ने लगायतका आवाज उनले जीवनको अन्तिम घडीसम्म बुलन्द स्वरमा उठाइरहन्। मंगलादेवी सङ्घर्षशील व्यक्तित्व, अस्तित्वपूर्ण जीवन बाँच्न चाहने र जो कोही नारीका लागि पनि आफैमा एउटा ठुलो पाठ हो सशक्तिकरणको। विद्रोह अस्तित्वको पहिचान हो भन्ने ज्ञान उनको किताबमा पढेर सिकेकी होइनन्, न त कसैले उनलाई सिकाए। यो कुरा उनले आफ्नो भोगाइबाट जानेको ज्ञान हो। यो आफूले जानेको त्यही ज्ञानलाई मूल शक्ति बनाएर उनी आफूले रोजेको सङ्घर्षको बाटोमा निरन्तर अगाडि बढिरहन्, केही नरोकी, कसैसित नझुकी। उनले उद्घाटित गरेको महिला अधिकारको क्षितिजले आज नेपाली नारीलाई खुला आकाशको व्यक्ति दिएको छ। उनका कारण प्रज्वलित भएको महिला शिक्षा ज्योतिले आज नेपाली नारीलाई असीम सम्भावनाको उचाइ दिएको छ। आज हामी जे छौँ, जहाँ छौँ, त्यसको मूल उनै त छन्। हो, आज कार्यक्रममा मैले महिला अधिकारका अग्रणी मंगलादेवी सिंहको बारेमा कार्यक्रममा चर्चा परिचर्चा गरेँ, जसले महिलाहरूको आवाज उठाउनको लागि जुन एकतन्त्रीय शासन पद्धति हुँदादेखि नै उनी निडर भई निरन्तर रूपमा लागिरहन्। त्यस्तो महान स्रष्टाको बारेमा आज कार्यक्रममा चर्चा परिचर्चा गरेँ। फेरि अर्को कार्यक्रममा यस्तै अनौठो र रोचक प्रस्तुति लिएर आउने बाचा गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार।